नेवारी। प्रज्ञा नेपाली मिथक कोशमा सङ्कलित नेवारी मिथकका संकलक रामगोपाल आशुतोष हुन्। इतुम्बाल। इतुम्बाल राजा भास्करदेवका कान्छा छोरा केशचन्द्रले इतुम्बाल बनाएको मिथक हो। केशचन्द्र सुरुमा महाजुवाडे थियो। एक दिन पासा खेलमा सारा सम्पत्ति हारेर ऊ दिदीकोमा पुग्यो। दिदीको थमेल स्थित भगवान बहालको एक धनाढ्यसँग विवाह भएको थियो। भाइ आएकामा खुसीमा दिदीले सुनको थालमा मेवा मिष्टान्न खुवाइन्, तर खाना खाइसकेपछि उसले त्यो सुनको थाल चोरेर जुवा पासा खेल्न गयो। त्यो पनि हार्यो। जुवा खेल्ने उसको लत झन्झन तीव्र हुँदै गयो। फेरि दिदीकोमा गयो। दिदीले चाँदीको थालमा मेवा मिष्टान्नसहित भोजन गराई। त्यो चाँदीको थाल पनि चोरेर जुवामा हार्यो। दिदीले थाहा पाएर निकै गाली गरी। अर्को पटक दिदीले तामाको थालमा खाना खुवाई, तर पनि उसको बानी गएन। तामाको थाल पनि चोरेर जुवा खेल्यो। त्यो पनि हारेपछि ऊ यति चिन्तित भयो कि अब जाने ठाउँ कतै थिएन, तर बाध्य भएर फेरि दिदीको घर गयो। यसपल्ट दिदीले पहिले जस्तै सत्कार र माया गरिन, फलामको थालमा राखेर खाना खुवाई। यसपल्ट उसले पहिलेको गल्ती दोहोऱ्याएन, बरु दिदीले दिएको खाना नखाई जम्मा गर्न थाल्यो। सबै खाना कपडामा पोको पारेर जङ्गलतिर गयो। जाँदा जाँदा थाकेर एक ठाउँ रुखको छारी मुनि बस्यो। भोक र थकानले त्यही निदायो। जब ऊ बिउज्यो तब कपडामा पोको पारेर राखेको सबै खाना परेवाले खाइसकेको रहेछ। भोकले चुर भएको ऊ जोर जोरले रुन थाल्यो। भोक र चिन्ताले बेहोस भयो। त्यति नै खेर खाना खाइदिने परेवाहरूले ऊमाथि दया गर्दै सुन भिस्त्याए। बिउजँदा उसले आफ्ना वरिपरि सुनै सुनका डल्लाहरू पायो। यो दयाका लागि भगवान र परिवारलाई धन्यवाद दिँदै उसले आइन्दा कहिल्यै जुवा पासा नखेल्ने, बाँकी जीवन भगवानको जप र दीनदुखीका लागि बिताउने निर्णय गर्दै इतुम्बाहाल बनायो। कुमारी। काठमाडौँ तलेजु मन्दिरमा कुमारी चुन्ने तथा श्री तलेजु भवानीको अवतारको रूपमा पूजा गर्ने प्रसिद्ध परम्परा छ, जुन परम्परा राजा त्रैलोक्य मल्लको पालामा सुरु भएको हो। किंवदन्ती अनुसार राजा त्रैलोक्य श्री तलेजु भवानीका अनन्य भक्त थिए। महिलाहरूले हेर्न नमिल्ने गरी शास्त्रोक्त विधिपूर्वक बनाएको हिराको तन्त्र शक्तिले उनी श्री तलेजु भवानीसित पासा खेल्ने र राज्य सञ्चालनमा परेका समस्या सम्बन्धी सपनामा सल्लाह गर्ने गर्थे। तर एक दिन उनको एक छोरीले त्यो तान्त्रिक हिराको जन्तर हेरिदिए। तब उनीसित पासा खेल्न श्री तलेजु भवानी आउन छाडिन्। राज्य सम्बन्धी छलफल पनि हुन पाएन। राजाले अनेक बिन्ती भाव र बिलौना गरे। एक दिन श्री तलेजु भवानी सपनामा प्रकट भई राज्यभित्रको शाक्य कुलकी सानी छोरीलाई कुमारी स्थापना गरी उसको शरीरमा आफू बस्ने राजालाई आश्वासन दिए। राजा त्रैलोक्यले आफ्नो राज्यभित्रको शाक्य कुलकी कुमारी तुरन्त स्थापना गरे। सोही कुमारीलाई श्री तलेजु भवानीको अवतारका रूपमा पूजा गर्ने प्रचलन बसाए। त्यस्तै अर्को किंवदन्ती अनुसार राजा जयप्रकाश मल्ल पनि तलेजु भवानीसँग प्रत्यक्ष कुराकानी गर्ने, पासा खेल्ने र राजकाजका बारेमा आवश्यक परामर्श पनि लिन्थे। तर एक दिन पासा खेल्ने क्रममा भवानीको रूप र यौवनले राजा मोहासक्त भएपछि भवानी अब उपरान्त आफूलाई मानव कुमारीका रूपमा मात्र दर्शन पाउने भन्दै अलप भइछिन्। एक दिन सहरकै कुनै एकजना साहुकी छोरीले आफू तलेजु भवानी भन्दै काम्न थालिछ। राजाले त्यो कृति नक्कली हो, त्यसको दुष्ट आँखाले जनमानसको अहित गर्ने आशंका गरी देश निकालाको आदेश दिएछन्। त्यसै रात राजाकी महारानी मध्ये एउटीको शरीरमा तलेजुले प्रवेश गरी कुमारीलाई देश निकाला गरेर निकै ठुलो अनर्थ गरेको भनेर बताइन्। आफ्नो गलत कार्य र त्यसको परिणामबाट भयभीत राजाले तुरन्त त्यस कुमारीलाई खोजी जीवित कुमारीका रूपमा पूजा गर्न थाले। उनका लागि छुट्टै कुमारी घर निर्माण गराई पूजादि व्यवस्थासहित जात्राको प्रचलन चलाए। गाई जात्रा। गाई जात्रा राजा प्रताप मल्लको पालामा सुरु भएको मानिन्छ। राजकुमार चक्रवर्तेन्द्रको असामयिक मृत्युमा शोक विह्वल महारानीलाई वेद उपदेश आदिको उदाहरण वा उपाय दिएर पनि सामान्य अवस्थामा फर्काउन नसकेपछि राजाले वर्षभरि जसजसको घरमा परिवारका सदस्य दिवंगत भएका छन् तिनीहरू सबैलाई राजदरबारमा हाजिर हुन उर्दी जारी गर्छन्। सहरका सारा गाई बटुली गाईको शोभायात्रा निकालिन्छ। मृतकका नाममा निकालिएका सारा गाई लिएर राजाबाट पारितोषिक लिएर जान्छन्। राजाले कसैका घरमा बुबा, कसैका आमा, कसैको छोरा त कसैको छोरी आदि कोही न कोही मरेको बताउँदै रानीलाई चित्त शान्त पार्न अनुरोध गर्छन्। यसका बावजुद पनि रानीको शोक कम हुँदैन। राजाले अब अन्तिम उपायका रूपमा मन्त्रीगणसँग सल्लाह लिई रानीलाई हँसाउन सक्नेलाई उचित पुरस्कारको घोषणा गर्छन्। मानिसहरू अनेक तवरले रूप, चाल, हावभाव, कटाक्षका साथ सजिएर विचित्र क्रियाकलाप गर्दै सडकमा आउँछन्। बहुरूपी अनेक तरहका हावभावले बल्ल रानीको मन रोमाञ्चित हुन्छ, चित्त पनि शान्त हुन थाल्छ अनि आफ्नो दिवंगत छोराको सन्तापबाट मुक्त हुन्छन्। यसरी रानी हाँसेपछि राजाले सारा ख्यालीका कलाकारलाई इनाम दिएर हरेक वर्ष यसरी गाई जात्रा उत्सव मनाउने उर्दी पनि जारी गर्छन्। गुरुमापा। नेवार समुदायमा हरेक वर्षको होली पूर्णिमाका दिन टुँडी खेलमा खाना राख्न जाने चलन छ। यस चलनको सुरुवात राजा भास्करदेवका कान्छा छोरा केशचन्द्रको पालामा सुरु भएको मानिन्छ। उनले नै गुरुमापा नामक राक्षसलाई आफ्नो घरबाट निकालेर टुँडी खेलमा पुर्याई खाना लगिदिने चलन सुरु गरेका थिए। किंवदन्ती अनुसार केशचन्द्र कति जुवाडे थियो भने उसले आफ्नो सम्पत्ति मात्र होइन, दिदीले खाना खुवाउने सुनको थाल, चाँदीको थाल, तामाको थाल समेत चोरेर जुवामा हार्दछ। जब दिदीले फलामको थालमा खाना खुवाउन थाल्छ तब मात्र उसमा चेत आउँछ र दिदीले दिएको खाना कपडामा पोको पारेर जङ्गलतिर जान्छ।
धेरै दिनको भोक तिर्खाले खाना नखाई एक रुखको छारीमा निदाइहाल्छ। बिउजँदा कपडामा पोको पारेर राखेको सबै खाना परिवारले खाइसकेका हुन्छन्। तब भोकले चुर भएको ऊ बेहोस हुन्छ। ऊप्रति दया लागेर परिवारले सुन बिस्त्याउँछन्। बिउजिँदा आफ्नो वरिपरि सुनै सुनका डल्लाहरू पाएर आइन्दा कहिले जुवापासा नखेल्ने, बाँकी जीवन भगवानको जप गर्दै दिन दुखीका लागि बिताउने निर्णय गर्छ। परिवारले यति सुन बिस्त्याएका हुन्छन् कि ऊ एक्लैले बोक्न सक्दैन। सोही बेला एकजना बलशाली राक्षसाकृति गुरुमापा उसलाई धम्क्याउँदै आइपुग्छ। निडरतापूर्वक उसले गुरुमापालाई मामा भनी सम्बोधन गर्छ। मामाले भान्जालाई मार्न पिट्न नहुने भन्दै सुन बोक्नलाई सहायता माग्दा गुरुमापाको पनि मन पग्लिन्छ। उसले गुरुमापाको सहायतामा बोराका बोरा सुन इतुम्बालसम्म ल्याइ पुर्याउँछ। आफ्नो बाचा अनुसार केशचन्द्रले गुरुमापालाई आफ्नो घरको एउटा गोप्य ठाउँमा राखी मिठो भोजन गराउँछ। तर समय गुज्रिँदै जाँदा गुरुमापाले बालबालिका मारेर खाने गरेको रहस्य खुल्छ। यहाँसम्म कि केशचन्द्रका आफ्नै छोरालाई पनि उसले मारेर खाइदिन्छ। तब केशचन्द्रले गुरुमापालाई टुँडिखेलमा लगेर गाडेर राख्ने र हरेक दिन उसलाई खाना पुर्याउने गर्न थाल्छ। यो चलन अद्यापि हरेक वर्षको होली पूर्णिमाका दिन टुँडिखेलमा खाना राख्न जाने चलन छ। गोकर्ण औँसी। गोकर्णेश्वरका समीपको बागमतीलाई भाद्र कृष्ण औँसीका दिन पितृतीर्थको रूपमा मानिने चलन छ। यसको मिथक एक वेश्यापुत्र दन्तुरको पितृखोजसँग जोडिएको छ। किंवदन्ती अनुसार पौराणिक कालमा एउटी वेश्या मार्फत नेपाल मण्डलमा उसको जन्म भएको थियो। ऊ जब हुर्किँदै गयो उसले थुप्रै सामाजिक अपहेलना सहनु पर्यो। साथी सङ्गीबाट बिना बाबुको छोरा भनी अनेकौँ हेपाई खाएपछि आमासँग बुवाको बारेमा सोधीखोजी गर्न थाल्यो। तर वेश्या भएकाले आमालाई पनि उसको बुवा को हो भन्ने थाहा थिएन। त्यसपछि बुवाको खोजीमा विभिन्न ठाउँ भौतारिन थाल्यो, तर कहीँ गएर पनि बुवा पत्तो लगाउन सकेन। अन्त्यमा भौतारिँदै एक ऋषिको आश्रममा पुगी उसैको सेवा गर्न थाल्यो। धेरै दिनको सेवापछि एक दिन उसले ऋषिलाई आफ्नो समस्या बतायो। ऋषिले उसलाई गोकर्णेश्वरको समीप बागमतीमा नित्य नुहाई पितृहरूलाई तर्पण गर्न अनि गोकर्णेश्वर महादेवको पूजा आराधना सेवा गरे बुवाको पत्तो लाग्ने उपाय बताए। अब ऊ गोकर्णेश्वर महादेवको समीप बागमतीमा स्नान र तर्पण गरी गोकर्णेश्वरको सेवा गर्न लाग्यो। एक दिन नित्य स्नान गरी पितृलाई तर्पण दिन लाग्दा पितृलोकबाट सबै पितृहरू आए पिण्ड तर्पण हातमा थाप्न आए। आफ्ना बुवालाई थम्याउन नसक्दा अल्मल्न परेको उसलाई ऋषिले बुवा चिनाइदियो। यसरी आफ्नो बुवा चिनिसकेपछि दन्तुर प्रसन्न भएर तर्पण पिण्ड दान गरी घर फर्क्यो। त्यसै दिनदेखि गोकर्णेश्वरका समीपको बागमतीलाई भाद्र कृष्ण औँसीका दिन पितृतीर्थका रूपमा मान्यता दिइयो। घोडे जात्रा। काठमाडौँ टुँडिखेलमा घोडे जात्रा मनाउने परम्परा गुरुमापा नामक राक्षसको आत्मालाई धपाउन सुरु भएको मानिन्छ। परापूर्वकालमा काठमाडौँ सहरको पूर्वी भागको ठुलो बाँझो चौरमा गुरुमापा नाम गरेको राक्षस बस्थ्यो। त्यो ठाउँलाई टुँडी भनिन्थ्यो। टुँडी नामको क्ष अर्थात् चौर भएकाले पनि त्यस ठाउँ टुँडी खेल नामले प्रसिद्ध भयो। राक्षसले सहरका केटाकेटीहरूलाई गायब पारी मारेर खान्थ्यो। यस उपद्रवबाट आजित नगरका जनताले अनेक तरहले एक दिन गुरुमापा राक्षसको वध गरे। सोही खुसियालीमा काठमाडौँको जनताले टुँडी खेलमा घोडा कुदाएर आफ्नो खुसी व्यक्त गरे। गुरुमापा मारिए पनि उसको आत्मा चौरको दक्षिणमा अवस्थित खरीको रुखमा बसिरह्यो। त्यस आत्मालाई धपाउने अनेक उपाय गर्दा पनि पार लाग्दैनथ्यो। जो रुख काट्न जान्थ्यो उसको भोलि बिहान मृत्यु भइहाल्थ्यो। राक्षसको आत्माले हरेक चैत कृष्ण औँसीका दिन बालबालिकालाई अपहरण गरी मारेर खान थाल्यो। अन्त्यमा गुभाजु तान्त्रिकको सल्लाह बमोजिम गुरुमापाको आत्मालाई पाँचरे अर्थात् चतुर्दशीका दिन घोडा कुदाएर कुल्चिएर धपाउने परम्परा सुरु भयो। चौथा गणेश चतुर्दशी। नेवारी समुदायमा भाद्र शुक्ल चौथी चतुर्दशीको चन्द्रमा नहेरी कोठा थुनेर बस्ने चलन छ। यसबारे यस्तो कथा छ। एक दिन भगवान विष्णुको निवासमा देवसभा भइरहेको बेला चन्द्रदेवले पार्वतीको छोरा गणेशलाई हात्तीको टाउको भएको भनी जिस्क्याउँछन्। अरू देवताहरूलाई सुन्दर रूपको भने तर आफू चाहिँ हेपेको चन्द्रदेवले गणेश भगवानलाई उसको अनुहार हेर्ने सबै चोर बनुन् भनेर श्राप दिन्छन्। तब चोर भइने डरले स्वर्गका देवताहरूले समेत चन्द्रदेवको अनुहार हेर्न छोड्छन्। कसैले आफ्नो अनुहार नहेरेपछि चन्द्रदेवलाई लाज हुन्छ। अति नै भएपछि महादेव र अन्य देवताले लड्डु, दुध, माला, दुध, मुला, दुबो आदि चढाई गणेश भगवानसँग चन्द्रदेवलाई क्षमा गरिदिन याचना गर्छन्। गणेशदेवले भाद्र शुक्ल चौथीका दिनमा मात्र लागू हुने गरी श्राप कटौती गर्छन्। यसरी भाद्र शुक्ल चौथी चतुर्दशीको चन्द्रमा हेरे चोर दोष लाग्ने विश्वास जन्मियो। चामलको गेडा। उहिले भात पकाउँदा एक गेडा चामल मात्र पकाइन्थ्यो। सोही एक गेडा चामल पकाउँदा सबैजना परिवारको लागि पर्याप्त हुन्थ्यो। नेवार समुदायमा अहिले पनि भात पस्किनुलाई जाताएगु भनिन्छ। ताएगुको अर्थ काटेर बाँड्नु हो। एक दिन एकजना नेवारले सहर बाहिरकी महिलालाई बिहा गरेर ल्याएछ। उनलाई नेवारी संस्कारका बारेमा थाहा थिएन। उनको लोग्नेले बिस्तारै उनलाई सबै कुरा सिकाउँदै गए। चामल एक गेडा मात्र पकाउनुको कारण पनि सिकाए। एक दिन सो महिलाको माइतीबाट धेरैजना पाहुना आए रे। नेवार व्यापारको सिलसिलामा विभिन्न सहर गइरहन्थे। एक गेडा मात्र चामल पकाउँदा एउटा परिवारलाई प्रशस्त पुग्छ भनेर सिकेकी सो महिलाले दुईवटा परिवारलाई दुईवटा चामल पकाउनुपर्छ भन्ने लाग्यो। सोही धारणाले उक्त दिन उनले दुईवटा चामल पकाइन्। सोही दिनदेखि चामलको गेडाले आइन्दा धेरै चामल पकाउन परोस् भनेर श्राप दियो रे। जनै पूर्णिमा। भगवान शिवले त्रिशूल गाडेको ठाउँबाट जलधारा प्रवाहित गोसाइकुण्ड बनेको दिन पूर्णिमाका दिन भएकाले जनै पूर्णिमाको सुरुवात भएको किंवदन्ती हो यो।
प्राचीन समयमा देवता र दानव मिली समुद्र मन्थन भएको थियो। मन्थनबाट कालकुट विष निस्किएपछि त्यसले संसार दग्ध हुने भयो। त्यस विषबाट त्राण पाउने अरू उपाय केही नदेखी ब्रह्मा विष्णुसहित भई सम्पूर्ण देवगण भोलेनाथ शिवका शरणमा पुगे। महादेव शिवले पनि संसारको कल्याणका लागि त्यस उग्र विषलाई पिइदिए। तर त्यो निल्न नसकी घाँटीमै धारण गरे, जसका कारण शिवको सम्पूर्ण शरीर, मन, प्राण दग्ध हुन थाल्यो। उग्र पीडा खप्न नसकी शिव विक्षिप्त भई कुद्न थाले। आखिरमा हिमालयको गोसाइकुण्ड खण्डमा पुग्दा पनि जलन खपी नसक्नु भयो र त्यही पर्वतको वक्षमा आफ्नो त्रिशूल गाडी आफू त्यही खाल्डोमा निश्चेत भई लडे। शिवले त्रिशूल गाडेको पहाडको वक्षदेखि एक्कासी तीनवटा जलधारा प्रवाहित भई शिव सुतेको खोजमा पानी भरिन थाल्यो। यही त्रिशूल गाडेको ठाउँबाट जलधारा फुटी गोसाइकुण्ड बन्यो। जुन दिन पूर्णिमाको दिन भएकोले जनै पूर्णिमाको पनि सुरुवात भयो। ग्यापु गचा। उहिले एक समय एक दुष्ट आत्माले बस्तीमा उधुम मचाइरहेको थियो अरे। बस्तीका नागरिक डरले त्राही त्राही थिए अरे। उनीहरूको दैनिक जीवनयापन समेत प्रभावित हुन थालेछ। मानिसहरूको आर्थिक र अन्य अवस्था समेत डामाडोल हुँदै गयो। धेरै प्रयासका बावजुद पनि त्यो दुष्ट आत्मामाथि कब्जा गर्न सकिएको थिएन। उसले बस्तीका सारा ठाउँलाई कब्जा गरेको रहेछ। एक दिन एकजना तान्त्रिकले आफ्नो तपले त्यस दुष्ट आत्मालाई नियन्त्रण गर्ने उपाय पत्ता लगाए। बस्तीका सबैसँग सरसल्लाह गरी सो उपाय प्रयोग गर्ने निधो गरे। आफ्नो तप र लामो समयको तान्त्रिक शक्तिले भैरव र बेताललाई जगाउन सफल भए। भैरव र बेतालसहित भई सो दुष्ट आत्मासित घमासान युद्ध भयो। सो दुष्ट आत्मा निकै शक्तिशाली रहेछ। सो युद्धमा बेताल र भैरवको धेरै शक्ति खर्च भयो। युद्धको अन्त्यमा भैरवले आफ्नो सारा देव बल प्रयोग गरेर यो दुष्ट आत्मासँग घमासान युद्ध गरे। सो आत्माको वध गर्दा भैरव देव पनि क्रोधित भए। उनले आफ्नो रिसलाई शान्त गर्नै सकेनन्। रिस र क्रोधमा भैरव टोल छिमेकमा दिन रात नाच्दै हिँड्न थाले। अन्त्यमा तान्त्रिकले भैरवदेवको रिस शान्त गर्न जाफो गचाको प्रयोग गरे। उनले सानो बालकको रूप धरी कपासको बिया अर्थात् ज्यापुमा तन्त्र मन्त्र गरी भैरवदेवको शरीरमा जिस्काई जिस्काई हिर्काउँदै उनको क्रोध शान्त पारे। सोही तान्त्रिकको बालक रूप कालान्तरमा ज्यापु गचाको नामले चिनिन थाल्यो। दागी। काठमाडौँको हरेक वर्ष मनाइने दागी वनेगु पर्व इन्द्रजात्राको एक किंवदन्तीसँग सम्बन्धित छ। इन्द्रजात्रा किंवदन्ती अनुसार पारिजात फूल चोर्न स्वर्गबाट धरतीको नेपाल मण्डल आएका इन्द्रदेवलाई चोरीको आरोपमा जात्रा गरेपछि केही सन्धि सम्झौता भयो। नेपाल मण्डलका शक्तिशाली तन्त्र विद्याका प्रख्यात गुभाजुहरूले देवराज इन्द्रलाई मन्त्र बलले बाँधेर राखेका थिए। यो कुरा पत्ता लागेपछि इन्द्रकी आमा नेपाल मण्डल आएकी थिइन्। इन्द्रलाई छोड्नका लागि राखिएका केही शर्तमध्ये महिलाहरू पनि जिउँदै स्वर्ग जान सकिने पनि एक रहेको थियो। सो सम्झौता अनुसार इन्द्रायणी माजु इन्द्रकी आमा सँगै दौडेर जानुपर्ने हुन्छ। त्यसैले स्वर्ग जाँदा एकले अर्काको कम्मरमा समातेर दौडिँदै जाने चलन छ। दौडिँदै काठमाडौँको यङ्कीदह इन्द्रदहसम्म गएर त्यहाँदेखि उडेर स्वर्ग गएका थिए। इन्द्रायणी माजुले आफू पन्छिन त्यस्तो गरे पनि चतुर नेपाल मण्डलवासीले उनलाई पछ्याउँदै उनको कम्मर समाती उनीसँगै स्वर्ग गए। अहिले पनि यो जात्रा हरेक वर्ष दागी वनेगुका रूपमा मनाइने चलन छ। दिपङ्खा यात्रा। भगवान दीपङ्कर तथागतको समय 4 असङ्ख्य र 1 लाख कल्प अघि एउटा वृषभ साँडेले धर्म रक्षार्थ बुद्ध भएर जन्मने बोधि ज्ञान पाएका थिए। दिपङ्खा यात्रा यसैसँग सम्बन्धित रहेको छ। किंवदन्ती अनुसार बन्धुमती नामक गाउँमा एक निसन्तान ब्राह्मण दम्पति बस्थे। आश्विन पूर्णिमा आश्विन नक्षत्रका दिन उनीहरूको गाईले एक असामान्य बाछो पायो। हिउँ जस्तो निर्मल, शङ्ख जस्तै सेतो, कोमल शरीर, तेजस्वी र सर्वलक्षणयुक्त, सिङ नील वर्णको, थुना रातो वर्णको, हिरा झैँ तेज र पानखा जस्तो रातो पातलो लामो जिब्रो र कालो आँखा थियो त्यस बाछोको। त्यस्तै कतै जान परे बौद्ध चैत्य परिक्रमा गर्ने र त्रिरत्न शरणम भनी नामोच्चारण गर्थ्यो। त्यो जन्मेको वर्ष दिन नपुग्दै ब्राह्मणीले एक पुत्र पनि जन्माइन्। त्यसपछि त ब्राह्मण दम्पति तीनपल्ट गोठमा गई बाछोलाई नमस्कार गर्न थाले। बाछो बहर हुँदै एक दिन बुढो भयो। मृत्युको मुखमा पुगेको त्यसलाई भगवान दीपङ्कर तथागतको दर्शन गर्ने अन्तिम इच्छा जाग्यो। रातको तेस्रो प्रहर चैत्य परिक्रमा र त्रिरत्न नामोच्चारण दीपङ्कर तथागतको दर्शनमा निक्ल्यो। आफ्ना भिक्षुहरूलाई गन्धमादन पर्वतमा धर्मोपदेश गरिरहेको दीपङ्कर तथागत कहाँ पुग्यो वृषभ। त्यसलाई टाढैबाट दीपङ्कर तथागतले चिनिहाल्यो र काश्यप बुद्धको शासन अन्त्य हुनासाथ या बुद्ध धर्म लोप भएर जाँदा पुनः सद्धर्म जगाउन 10 पारमिता, 10 उपपारमिता र 10 परमत्थ पारमिता पूर्ण गर्ने बुद्ध हुने आशीर्वाद दियो। त्यसपछि वृषभ अर्को पर्वततिर लाग्यो। जाँदै गर्दा जङ्गलमै रात परेपछि वृषभ एउटा रुखमुनि बास बस्यो। राति बाघ भालु आदि जन्तु आएर सताउन थाले। जीवनको अन्त्यकाल आएको चाल पाई दीपङ्कर तथागतको आशिष र भविष्य व्याकरणलाई स्मरण गर्यो। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय उच्चारण गरी त्रिरत्नमा लीन भयो। घरबाट हराएको वृषभलाई खोज्दै ब्राह्मण चौथो दिन त्यस जङ्गलमा आइपुग्यो।
उसले एक कुनामा नील वर्णको दुईटा सिङ देखेर त्यो वृषभकै हाड भएको पहिचान गर्यो। हाडहरू खोला किनारामा गाडेर वृषभको स्मृतिमा एउटा बालुवाको चैत्य बनायो। यसको 31 दिनपछि एउटा अचम्मको घटना भयो। एकाएक बिहान चैत्य सुवर्णमय भयो। अर्घ्य दिइएको बायाँपट्टिको सिङ नीलवर्णको वृषभाकार मूर्तिमा रूपान्तरण भयो। त्यसबाट पञ्चरश्मि रत्नको वर्षा पनि हुन थाल्यो। पृथ्वी कम्पायमान भयो। श्रद्धाले विभोर भएर ब्राह्मण चैत्यमै घोप्टी त्रिरत्न अनुस्मरण गर्न थाल्यो। आश्विन शुक्ल पूर्णिमा, आश्विन नक्षत्र, आदित्यबार, हर्षण योग र सङ्क्रान्तिको 5 शुभ योग परेको दिन थियो। दिव्य दृष्टिले सबै यथार्थ थाहा पाएर दीपङ्कर तथागत आफ्ना शिष्यहरूसहित चैत्यनेर आइपुगे। चैत्यको अग्रभागमा वृषभाकार मूर्तिलाई राखी विधि विधानअनुसार विशेष पूजाको आयोजना गरे। प्राण जजल्प मन्त्रद्वारा मूर्तिमा प्राण प्रतिष्ठा गरी नील महावृषरत्न बोधिसत्वको प्रतीकको रूपमा नामाभिषेक गरे। त्यसै बेलादेखि प्रत्येक आश्विन पूर्णिमाको दिन चैत्यको प्रदक्षिणा गरी मङ्गलोत्सव गर्ने प्रचलन सुरु भयो, जुन परम्परा अद्यापि कायम छ। नागपञ्चमी। नागपञ्चमी पर्व मनाउने बारे नेवार समुदायमा एक किंवदन्ती प्रचलित छ। उहिले त्रिपुर भन्ने ठाउँमा एक किसानले खेत खन्दा अज्ञानमै 3वटा सर्पका बच्चा मारेछ। बच्चा मारेकोमा आमा नागिनीले पनि किसानको घरमा गई किसान दम्पति र उसका दुई छोरालाई डसेर मारिदिइन्। किसानको परिवारमा सानी छोरी मात्र बचेकी थिइन्। उसलाई पनि डस्न लाग्दा उसले दुधले भरिएको घडा नागिनीको अघि राखिदिइन्। प्रिय भोजन पाएर नागिनीको क्रोध शान्त भयो। सानी छोरीलाई कुनै वरदान माग्न लगाए। उसले आफ्ना बुवा आमा र दाईहरूलाई पुनर्जीवित दिन अनुरोध गरिन्। साथै उपरान्त नाग नागिनीले कसैलाई नडसोस् भन्ने अनुरोध पनि गरिन्। त्यति सानी बच्चाले पनि मानव जातिकै हितका लागि वरदान मागेकाले उसका मातापिता र दाईहरूलाई नागिनीले तुरन्तै पुनर्जीवन दिइन्। त्यसपछि नागपञ्चमीका दिन दुधको भोग चढाई आफ्नो पूजा आराधना गरे, आफ्नो नाग जातिले दुःख नदिने बताए। तब नागपञ्चमी तिथिमा नागको पूजा गर्ने प्रचलन सुरु भयो। पुलुकिसी जात्रा। प्रत्येक वर्षको इन्द्र जात्रामा भाद्र शुक्ल पूर्णिमाका दिन पुलुद्वारा निर्मित पुलुकिसी ऐरावतको जात्रा मनाइने प्रचलन छ। यसको सुरुवात कसरी भयो भन्ने बारे इन्द्र जात्रा सम्बन्धी एक किंवदन्तीमा पाइन्छ। सधैँ पारिजात फुलले पूजा गर्नुपर्ने आमाका लागि पारिजात फुल लिन नेपाल मण्डल मर्त्यलोक झरेका इन्द्रलाई तान्त्रिकहरूले रुखमा बाँधेर गोप्य ठाउँमा राखे। उता स्वर्गमा छोरा नफर्केकोले इन्द्रकी आमालाई सुर्ता भयो। त्यसैले उनलाई खोज्न इन्द्रकी आमाले सेतो पुलुकिसी ऐरावत हात्ती नेपाल मण्डल पठाइन्। नेपाल मण्डलमा पुलुकिसीले जताततै इन्द्रलाई खोज्यो। सारा ठाउँमा खोज्दा पनि इन्द्रलाई भेट्टाउन सकेन। थाकेका पुलुकिसी काठमाडौँको किलागलमा विश्राम गर्यो। नेपाल मण्डलका विभिन्न ठाउँमा धुइँ धुइती खोज्ने क्रममा पुलुकिसीको घाँटीमा बाँधेको अनौठो घण्टले इन्द्रको ध्यान खिच्यो। हिउँ जस्तो सेतो पुलुकिसी लम्केको देखेर अनौठो मानिरहेका स्थानीय बासिन्दा जहाँ जहाँ हात्ती लम्के सबै पछि पछि लागे। इन्द्रको कानमा ऐरावतको घाँटीमा झुन्डिएको घण्टको आवाज पर्यो। त्यसपछि नेपाल मण्डलका सम्पूर्ण मृतकलाई सिधै स्वर्ग पठाउने सजिलो बाटो पुलुकिसीलाई बनाउन तान्त्रिकहरूसँग इन्द्रले सहमति गरे। जसअनुसार वर्षभरि दिवंगत भएका मान्छेलाई घाटमा लैजाँदा बेरिएको पुलु, बाँसको चोयाले बनेको पातलो मान्द्रो पुलु ऐरावतलाई बोकाइ लाने र दिवंगत सबैले स्वर्गमा सिधा प्रवेश पाउने भए। बाला चतुर्दशी। मार्ग शुक्ल चतुर्दशीमा मनाइने बाला चतुर्दशी बालासुर नामक राक्षसलाई आफ्नै मितले वध गरेको किंवदन्तीसँग सम्बन्धित छ। धेरै अघि आर्यघाटको श्यामसान अहिले भस्मेश्वर घाटमा बालानन्द नाम गरेको घाटे बस्थ्यो। उसको पेसा नै मुर्दाको चिता जलाउनु, चिता पखाल्नु र मुर्दा जलाए बापत त्यसै मृतकको वस्त्र र मृतकका आफन्तले दिएको द्रव्यबाट जीविका चलाउनु थियो। एक दिन बालानन्द काम सकेर खाजा खान घाटमा जाँदा नजिकै जलिरहेको चिता पड्कियो। गिदी उछिटिएर उसको खाजामा पर्यो। उसलाई मानिसको गिदी मिसिएको खाजा बडो स्वादिलो लाग्यो। खाजा सदाभन्दा मिठो हुनुको कारण पछि थाहा पाए पनि उसलाई घिन लागेन। जिब्रोमै गिदीको स्वाद गरेपछि उसले अरू मुर्दाको गिदी पनि लुकीचोरी खान थाल्यो। ऊ बिस्तारै नरभक्षी हुन थाल्यो। खुला रूपले मलामीलाई लुटपिट गरी मुर्दा लुट्न थाल्यो। घाटमा आतङ्क फैलियो। बालानन्द एकाएक राक्षसमा रूपान्तरण भई बालासुरले चिनिन थाल्यो। बालासुर आतङ्कको कुरा राजाको सामु जाहेर भएपछि अब उसलाई मार्ने योजना बन्न थाल्यो। बालासुरको एकजना वृषसिंह नाम गरेको मित मार्फत उसको हत्या गर्ने योजना बनाइयो। तर वृषसिंह मित हत्याको पाप वहन गर्न त्यति सजिलै तयार भएन। वृषसिंह हजाम थियो। त्यसैले बालासुरको दारी कपाल काट्ने बहाना बनाई बालासुरको हत्या गर्न लगाइयो। बालासुर जङ्गलमा लुकेर बसेको थियो। 12 जना भरियाको साथमा मासुका अनेक परिकार मदिरासहित वृषसिंहले अन्तत बालासुरको शिर छेदन गरी पशुपतिनाथमा चढायो। मित घातले वृषसिंहलाई दिनरात पोल्न थाल्यो। प्रायश्चितका लागि पशुपतिनाथको सेवा गर्न थाल्यो। सपनामा पशुपतिनाथले मित भए पनि दुनियाँलाई दुःख दिने दानव मरेकाले पछुतो नगर्न सल्लाह दिए। तर चित्त शान्त नभएकै भए मित मारिएको दिन प्रत्येक वर्ष पशुपतिनाथ क्षेत्रमा 7 थरी सतबीज छरी रातभरि कैलाशको समथलीमा मितको नाममा दीपदान गर्न भने।
यसो गरी बालासुर अगति आत्माले मुक्ति पाउने बताए। बालासुर मारिएको दिन माघ शुक्ल चतुर्दशी परेको थियो। तब यस दिन बाला चतुर्दशी पर्व मनाउन थालियो। बिस्केट जात्रा। प्रत्येक वर्ष नव वर्षको पूर्व सन्ध्यामा भक्तपुरमा बिस्केट जात्रा मनाइन्छ। यसबारे यस्तो मिथ गाथा छ। उहिले भक्तग्रामका राजाका एकमात्र अत्यन्त सुन्दर र कामुक राजकुमारी थिए, जो हरेक रात सहवास नगरी सुत्नै सक्दिनथे। राजाले आफ्नी छोरीसँग विवाह गर्नेलाई सम्पूर्ण राजकाज सुम्पने घोषणा गरेका थिए, तर राजकुमारीसँग सहवास गर्ने युवकको राति नै मृत्यु हुने भएकाले कोही पनि तयार थिएनन्। एक दिन भक्तग्राम बीचबाट बगिरहेको हनुमन्ते खोला किनारमा एक वृद्धासँग एकजना युवकको भेट हुन्छ। वृद्धाले युवकलाई राजकुमारीको यौन तृप्त गर्नुको सट्टा उल्टै युवकहरूको ज्यान गुमाउनुको रहस्य बताउँछे। सम्भोगपछि मस्त निदाउने राजकुमारीको नाकको प्वालबाट एक जोडी सर्प निस्केर धस्ने हुँदा यसअघि युवकहरूको मृत्यु भएको कारण बताउँदै हनुमन्ते खोलाको केही पर एउटा खड्ग भेट्टाइने र सोही खड्ग बोकेर राजकुमारीसित विवाह गर्न जान युवकलाई सल्लाह दिन्छे। वृद्धाको सल्लाह बमोजिम खड्ग लिएर युवक राजदरबार जान्छ र विभिन्न आसन र हावभावमा राजकुमारीको कामेच्छा पूरा गरिदिन्छ। राजकुमारी मस्त निदाउँछे। नभन्दै उसको निन्द्राको घुराइसँगै नाकका प्वालबाट सुस्तरी एक जोडी सर्प निस्केर युवकलाई डस्न तयार हुँदा युवकले खड्गले दुई टुक्रा पारिदिन्छ। तर मर्नु अघि जोडी सर्पले आफूहरूको अघिको गल्तीको सजाय स्वरूप लामो काठमा झुन्ड्याएर सजाय दिन अनुरोध गर्छन्। बिहान सदाझै सबै गुठियार युवक मर्यो भनी लास उठाउन आउँछन्, तर दुवै दम्पति हाँसी खुसी भेटिँदा चकित हुन्छन्। देशभरि खुसियालीको हल्लीखल्ली मचिन्छ। युवकबाट सविस्तार वृत्तान्त सुनेर राजा आफ्नी छोरी राजकुमारी र युवकको धुमधाम विवाह गराइदिन्छन्। उचित साइत निकालेर जोडी नागको चित्राङ्कित ध्वजा पताकालाई लामो काठमा झुन्ड्याई राज्यमा जात्रा निकालिन्छ। यसरी बी भन्नाले सर्प, स्यात अर्थात् मार्यो भन्ने अर्थमा बिस्यात शब्द अपभ्रंश हुँदै कालान्तरमा त्यही जात्रा नै बिस्केत हुन पुगेको हो। बुख्याचा। उबेला किसानहरू निकै मेहनत गरी बाली लगाउँथे। दिनमा त उनीहरू बालीको रेखदेख गर्थे, तर बाली पाक्ने बेलासम्म चराचुरुङ्गी र जनावरले खाएर दुःख दिन्थे। बाली पाकिसकेपछि चोरले पनि दुःख दिन्थे। यस्तो अवस्थाबाट गुज्रिरहेका किसानले बारीको बीचमा पकोचा सानो झोपडी बनाएर बस्थे। त्यसबाट पनि समस्या समाधान नगरेपछि किसानहरू निकै हैरान भए। एक दिन एकजना किसानको सपनामा खेतको बीचमा एउटा बडेमानको अग्लो मान्छे उभिरहेको देखे। त्यसले गर्दा चराचुरुङ्गी जनावरले पनि दुःख नदिएको देखे। भोलिपल्ट बिहानै बिउजेपछि उसले सपनामा देखे जस्तै आफै गएर उभिए। पछि जुक्ति निकालेर परालले मानव आकृतिको अग्लो बुख्याचा तयार पारी बाली लगाएको खेतका बीचमा ठड्याइदिए। त्यहाँदेखि डोरी आदि तानेर घन्टी आदि लगाउँदा चरा जनावर वा चोर आउँदा घन्टी बजेर सतर्क गराउने हुँदा किसानले धपाउन सक्ने भयो। बुङ्गदेव अर्थात् मत्स्येन्द्रनाथ। ललितपुरमा मनाइने मत्स्येन्द्रनाथको जात्राबारे दुई किंवदन्ती प्रचलित छन्। पहिलो किंवदन्ती बुङ्गदेव पद्मपाणी र भगवान शिवबीच तन्त्र शक्तिमा भएको प्रतिस्पर्धासँग सम्बन्धित छ। एक दिन बङ या बुङभित्र पद्मपाणी तपस्यारत थिए। उता भगवान शिव पनि योगाभ्यास सकेर हिमालय पर्वतमा फर्की अर्धाङ्गिनी पार्वतीलाई समुद्र तटमा सुविद्या र कुविद्याका बारे प्रवचन दिन थाले। तपस्यारत बुङ्गदेव मत्स्येन्द्रनाथ यसको सुइँको पाएर पार्वतीलाई सुविद्या मात्र सुन्ने बनाइदिए। कुविद्या सुन्ने बेला उसलाई तन्त्रविद्याद्वारा निन्द्रा लगाइदिए। दुवै विद्या सुनाइसकेपछि शिवले पार्वतीलाई सोधे। पार्वतीले केवल सुविद्या सुनाइन्। कुविद्या कसले सुनेछ भनी ध्यान दृष्टिले हेर्दा बुङ्गदेवले माछाको रूप धरी सुनेको थाहा पाए। नभन्दै बुङ्गदेवले शिवलाई आफ्नो असली रूप देखाए। सोही बेलादेखि बुङ्गदेवलाई मत्स्येन्द्रनाथ भनिन थाल्यो। त्यस्तै मेपी अजिमा योगाम्बरका किंवदन्ती अनुसार एक राति शक्ति साधना गर्न मेपी अजिमा स्थान पुगेको बुङ्गदेव बौद्ध आचार्य बन्धुदत्तले आफ्नो सानो छोरा पनि पछि लागेर आइपुगेको थाहै पाएन। बन्धुदत्तले शक्ति साधना पुरा गरेपछि उसलाई मेपी अजिमाले भोग मागी। उसले त केही नल्याएको बतायो। तब उसको पछि रहेको बालकको भोग मागी अजिमाले। बन्धुदत्तले पछि फर्केर हेर्दा मात्र आफ्नो छोरा देख्यो। अजिमाले बालकको भोग लिइहाल्यो। बडो पीर, चिन्ता र असमञ्जसमा परेको बन्धुदत्तलाई उसको छोरा बोधिसत्वको रूपमा अर्को जन्म लिने, राज्यमा वर्षा र सहकालको देवताका रूपमा प्रसिद्ध हुने बताएर अजिमा अन्तर्ध्यान भइन्। नभन्दै बालकले आसाम कामरूप पीठमा राक्षस राजा शशि र रानी मायाको कोखमा मत्स्येन्द्रनाथको रूपमा जन्म लियो। जुन समय पाटनका राजा नरेन्द्रदेव राज्य गर्दै थिए। देशमा अनिकाल र खडेरी फैलिरहेको थियो। राजा नरेन्द्रदेव एक दिन बौद्ध आचार्य बन्धुदत्त निवास पुगे। दुवैजनाको लामो समयसम्म सल्लाह भयो। कामरूप पीठबाट उक्त बालकलाई ल्याउन सके सहकाल आउने निष्कर्ष निकाले। राजा बन्धुदत्त र रथचक्र नामक मालीसहित तीनजना बालक लिन कामरूप पीठ पुगे। बालकको पत्तो लाग्यो, तर उसलाई सितिमिति ल्याउन नसकिने अवस्था थियो। तब बौद्ध आचार्य बन्धुदत्तले हयग्रीव, भैरव र कर्कोटक नागको योग साधना गरी राक्षस राजा शशीको पेट दुखाइदियो। अनेक औषधोपचार गर्दा पनि निको भएन। देशभरिका राजवैद्य र अरू वैद्यले नसकेपछि राजाले आफ्नो उपचार गर्न बौद्ध आचार्य बन्धुदत्तलाई अनुरोध गरे। तब बन्धुदत्तहरूलाई खोजे जस्तै मौका जुर्यो। आफैले लगाइदिएको रोग निको नपार्ने कुरै थिएन। रोगबाट निको भएपछि राजाले वैद्यलाई पुरस्कार माग्न लगाए। बन्धुदत्तले बालक मागे, तर राजाले ऊमाथि आमाको हक लाग्ने बताएर बन्धुदत्तको माग इन्कार गरेपछि उनीहरू रित्तै फर्कनु पर्यो। केही उपाय नलागेपछि कुरुवालमा जोगाम्बरको पीठ स्थापना गरेर बौद्ध आचार्य बन्धुदत्तले योग साधना गर्न थाल्यो। एक दिन उसले उक्त बालकलाई भमरामा परिणत गराई कलशमा कैद गर्यो। अब करुणामयको योग साधना सकियो, राज्यमा वर्षा भयो र सकाल पनि आयो। तब मत्स्यनाथको रथयात्रा चलाउन सुरु भयो, जुन अद्यापि कायम छ। भक्तपुरको सुवर्णद्वार। उहिले भक्तपुरको दरबारका लागि सुवर्ण मूल ढोका बनाएका एक शाक्य कालीगढलाई पाटनका राजाबाट राज्य निकाला गरिएका थिए। भक्तपुरका शाक्यहरू उसैको सन्तान भएको किंवदन्ती छ। त्यस कालीगढकी छोरीको विवाह भक्तपुरका एक युवकसँग भएको थियो। तब उसलाई छोरी मार्फत भक्तपुरका राजाले दरबार अघि मूल ढोका बनाउनलाई भक्तपुर झिकायो। मूल ढोका निर्माणमा उसले आफ्नो कालीगढमा कुनै कसर बाँकी राखेन। रातो पोलेको दाची अपा इँटको प्रयोग गरी पर्खाल बनायो। विभिन्न देवी देवता र आसनको प्रयोग गरी मूल ढोका तयार पार्यो। त्यसलाई सुनको पाताले सिँगार्यो। यस कार्यले राजा यति मन्त्रमुग्ध भए कि त्यस्तो भव्य मूलद्वार कान्तिपुर र पाटन ललितपुरका राजालाई समेत नदेखाइ नसक्ने भए। मूलद्वार उद्घाटन समारोहमा अतिथि डाकिएका कान्तिपुर र पाटनका राजा पनि भव्य सुनको मूलद्वार देखेर मन्त्रमुग्ध भए। आफ्नो दरबारमा पनि त्यस्तै मूलद्वार बनाउने मनमा नै प्रतिज्ञा गरे। तर जब पाटनका राजाले यो सुवर्ण मूलद्वार आफ्नै राज्यका कला शिल्पीले बनाएको थाहा पाए तब खप्पी नसक्नुभयो। ईर्ष्याले चुर भएका राजाले कला शिल्पीलाई पाटन राज्यबाटै निकाला गरिदिए। तर उसलाई भक्तपुरका राजाले उच्च सम्मानका साथ घर जग्गा दिएर आफ्नो राज्यमा राख्ने निर्णय गरे। मत्स्येन्द्रनाथको भोटो। मत्स्येन्द्रनाथको रथयात्राको क्रममा एक दिन ललितपुर जावलाखेलमा रथ राखी भोटो देखाउने प्रचलन छ, जुन भोटो जात्राको रूपमा पनि प्रसिद्ध छ। यो प्रचलन सुरुवात भएको मिथक कथा कर्कोटक नागराज वैद्य र भूतसँग सम्बन्धित छ। पहिलो किंवदन्ती अनुसार तौदहका नागराजा कर्कोटकी महारानीलाई आँखा पाक्ने रोग लागेछ। देशभरिका सारा वैद्यहरूबाट उपचार गराउँदा पनि ठिक नभएपछि काठमाडौँ उपत्यकाका तिनै सहर पाटन, कान्तिपुर र भातगाउँका नामुद वैद्यहरूलाई बोलाइयो, तर पनि उपचार हुन सकेन। वर्ष दिनपछि भक्तपुरका एक किसान वैद्य विद्यामा निकै पोख्त रहेको अपुष्ट समाचार नागराजकोमा आइपुग्यो। सैनिकहरूले धेरै दिनको खोजीपछि खेतमा काम गरिरहेको अवस्थामा उसलाई भेट्टाएर तत्कालै जान आग्रह गरे, तर उसले कामको चटारोले एक हप्तापछि मात्र जाने बतायो। आखिर खेतको काममा एकै दिनमा सकाएर सैनिकहरूले उसलाई नागराजा कहाँ पुर्याइ छाडे। नैवेद्यले नागरानीको आँखाको जाँच गरे। वैद्यले नागरानीको आँखाको जाँच गरे। आफ्नो गर्दनको मैलोको औषधि बनाई फुकफाक गरी आँखामा लगाइदिए। भोलिपल्टै नागरानीको आँखा निको भयो। चमत्कृत हुँदै नागराजाले राजवैद्य बनेर बस्न आग्रह गर्दा वैद्य मानेन। तब उसलाई हिरा मोती जवाहरातले बनेको एउटा भोटो उपहार दिएर नागराजाले बिदा गरे। किसान वैद्य सोही भोटो लगाएर खेतमा काम गर्न जान्थ्यो। खेत खन्ने बेला फुकाएर ड्याङमा राख्थ्यो। तर एक दिन एउटा भूतले भोटो चोरेर लगिदियो। वैद्यले धेरै खोज्यो तर भेट्टाउन सकेन। एक दिन कर्कोटक नागराजा जावलाखेलमा मत्स्येन्द्रनाथको पाङ्राको भूमिका निर्वाह गरिरहेका थिए। उनले अचानक पहिलेको किसान वैद्यलाई एउटा भूतसित झगडा गरिरहेको देखे। वैद्यलाई उपहार दिएको भोटो भूतले लगाइरहेको थियो। नागराजाले तुरन्तै भोटो लिइहाले। वैद्य र चोर दुवैजनाले भोटो लगाइसकेकोले आइन्दा दुईजना कसैको नहुने, बरु जसले दाबी गर्न आउँछ उसैको हुने, तर कसैले आफ्नो दाबी गर्न नआएसम्म मत्स्येन्द्रनाथको हुने बताए। त्यसपछि रथमा चढेर नागराज यो भोटो कसको हो भनी चार दिशाका जनतालाई देखाए, तर कोही पनि दाबी गर्न नआएर मत्स्येन्द्रनाथको जिम्मा लगाइयो। अर्को किंवदन्ती अनुसार नागराजले दिएको किसान वैद्यको उक्त भोटो दुईजना भूतले चोरेर बेपत्ता भए। कति प्रयास गर्दा पनि नभेटेर किसान वैद्य हैरान भइरहेको मत्स्येन्द्रनाथले थाहा पाए। त्यसपछि मत्स्येन्द्रनाथ भोटो फिर्ता लिन भूतको खोजीमा हिँडे। चुनीखेल स्थित इकुम्ब नाम गरेको मुहानको पोखरीमा भूतहरू भोटो आधा आधा बाँडेर लिने सल्लाह गरिरहेको भेट्टाए। मत्स्येन्द्रनाथले आधा गर्ने तरिका सिकाइदिने भन्दै भोटो आफ्नो कब्जामा लिए। पोखरीमा जो अधिक समय डुबेर बस्न सक्छ उसैको हुने बताए। भूतहरू पोखरीमा डुबुल्की मारेर बसेको मौका पारी मत्स्येन्द्रनाथ त्यहाँबाट अन्तर्ध्यान भए। मजिपा लाखे। ज्यापु समुदायमा प्रचलित लाखे गाथा हो यो। धेरै पहिले मजिपा नामक एक ठाउँमा एक सुन्दरी छोरीसहित ज्यापु परिवार बस्थे। दिनभरि खेतमा काम गर्नु पर्थ्यो। खेतमा एक्लै काम गर्न ज्यापुकी छोरी आएको मौका छोपेर एउटा लाखे ज्यापुको भेष गरेर आउँथ्यो र दिनभर उसलाई काम गर्न सघाउँथ्यो। समय बित्दै जाँदा उनीहरूबीच प्रेम बस्न पुग्यो। प्रेमिका भेट्न राति लुकीछिपी ज्यापुकै घरमा आउन थाल्यो। टोलका बालबालिकालाई मारेर पनि खान थाल्यो। यो कुरा एक कान दुई कान मैदान भयो नभन्दै बुवाले एक दिन लाखे आफ्नै छोरीसित सुतिरहेको देख्यो। दुवैजनालाई उसले बेसरी झपार्यो। लाखेले आफ्नो प्रेमिका छोड्न नसक्ने बरु टोलको रेखदेख गर्ने र बालबच्चालाई मारेर नखाने प्रतिबद्धता जाहेर गर्यो। त्यसपछि लाखे मजिपा टोलमा आएर ढुक्कसँग बस्न थाल्यो। मजिपा टोललाई लाखेले सुरक्षा दिन थाल्यो। यसरी ज्यापु समुदायले हरेक वर्ष इन्द्रजात्राको दिन लाखेलाई बाहिर लगेर परिक्रमा गराउने चलन बस्यो। अर्को किंवदन्ती अनुसार मजिपात सहरमा लामो समय खडेरीमा परेको कारण ज्योतिषीले राजालाई वर्षाका देवतालाई राँगाको बलि दिएर रगत चढाउन सुझाव दिए। तलेजु भवानीले लाखेलाई पठाएर राँगालाई बलि दिन लगाए। वर्षा देवतालाई रगत चढाएपछि वर्षा सुरु भयो। पछि सो लाखे सोही सहरको एक युवतीको प्रेममा पर्यो। उनको प्रेममा पागल लाखे सो टोलमा मानव रूप लिएर दिनदिनै घुम्न जान थाले। एक दिन उनलाई टोलवासीले नियन्त्रणमा लिएर राजालाई बुझाए। राजाले उनलाई सजाय दिएनन्, बरु आफ्नो भोक र स्वभावलाई नियन्त्रणमा राख्नुपर्ने शर्तमा उनले मन पराएको युवतीसित विवाह गराइदिए। त्यसको बदलामा उनले मझीपातको सुरक्षाका साथै त्यस क्षेत्रका बालबालिकाको रक्षा गर्नुपर्ने शर्त राखियो। यसै किंवदन्तीमा झ्यालिन्चाको पनि कथा आउँछ। युवतीसित प्रेममा परेको लाखे मान्छेको रूप लिएर सहरको वरिपरि घुम्न थाल्दा उसँग अर्को साथी पनि सँगै हुन्छ, जसले लाखेलाई मान्छेको मासु खाने, मान्छेसँगै प्रेम गर्ने भन्दै जिस्काइरहन्छ। ठुलो लाखे उसलाई लखेटिरहन्छ। सो जिस्काइरहने सानो लाखेको नाम झ्यालिन्चा हो। मतिया। ललितपुर पाटनमा नेवार जातिले निकाल्ने मतिया जात्रा आजभन्दा 1900 वर्षअघि सुरु भएको मानिन्छ, जतिखेर बौद्ध परम्परा र तान्त्रिक परम्पराबीच भीषण द्वन्द्व थियो। एकपटक अघोर तपस्यामा लीन सिद्धार्थ गौतमको ध्यान भङ्ग गर्न तान्त्रिकहरूले विभिन्न सुन्दर नर्तकी, तरवार, भालाधारी राक्षस, डरलाग्दा पशुपक्षीको रूप धारण गरे। नर्तकीहरू नृत्य मार्फत राक्षसहरू डरलाग्दा आवाज निकालेर सिद्धार्थ गौतमको तपस्या भङ्ग गर्न खोज्थे। तर सिद्धार्थ गौतमले झन् एकचित्त तपस्या गरी सम्पूर्ण तत्त्वमाथि बोधिज्ञान प्राप्त गरी भगवान गौतम बुद्ध भए। यही उपलक्ष्यमा 10 दिग लोकपालहरूले बुद्धको विजय उत्सव मनाउन दीप प्रज्वलन गरी जात्रा निकाल्न थाले, जसलाई मतिया भनियो। माता तीर्थ औँसी। परापूर्वकालमा यस मर्त्यलोकको नेपाल मण्डलमा धेरै जङ्गल थियो। त्यसमध्येको एक जङ्गल आसपासका गाउँका केटाकेटी गाईबस्तु चराउन थाले। सोही ठाउँ केही सुकुम्बासीका लागि जीविकोपार्जनको एक मात्र उपाय थियो। उनीहरू त्यहीँबाट घाँस दाउरा बटुली सहरमा लगी बेचेर आफ्नो दैनिक गुजारा चलाउँथे। एक दिन नजिकैको गाउँकी एक केटी त्यस वनमा गाई चराउन जाँदा घुम्दै फिर्दै एउटा कुण्डको नजिक पुगेछ। मानिस पानीका नजिक पुगेपछि आफ्नो प्रतिछाया हेर्न उत्सुक हुन्छ। उक्त किशोरीमा पनि सोही स्वभाव इच्छा उत्पन्न भयो। उसले कुण्डमा आफ्नो प्रतिबिम्ब हेर्ने मनसायले किनारमा गई झुकेर हेर्न खोजिछ, तर उसले आफ्नो प्रतिछायाका सट्टा आफ्नै मृतक आमाको छाया पो देखिछ। यो कुरा गाउँमा आफ्ना र छिमेकीलाई सुनाइछ। सो कुरा एक कान दुई कान हुँदै गाउँभरि फैलियो। त्यसपछि झुन्डका झुन्ड आफ्नो दिवंगत आमा बुवाको तस्बिर हेर्न सो कुण्डमा जाने क्रम बढ्न थाल्यो। कुण्डमा आफ्ना मृतक आमा बुवाको अनुहार हेर्दा उनीहरूको इच्छा अनुसारका परिकार खुवाउने, पियाउने, श्राद्ध गर्ने र तर्पण गर्ने चलन चल्यो। गोठाल्नी किशोरीले पहिलोपल्ट कुण्डको पानीमा आफ्नी आमाको मुहार देखेको दिन जेठ कृष्ण औँसीको दिन परेको थियो। त्यसै दिनलाई आधार मानी माता तीर्थ औँसी नामाकरण गरी आमाको मुख हेर्ने पर्व मनाउन थालिएको किंवदन्ती छ। यहाँ या इन्द्र जात्रा। काठमाडौँमा मनाइने इन्द्र जात्रा प्रथम किराँत राजा एलम्बर मिथसँग सम्बन्धित छ। किंवदन्ती अनुसार द्वापर युगमा यी राज्यमा महादेवका अंश एलम्बर राज्य गर्थे। ये अर्थात् आफ्नो नामको पहिलो अक्षरबाट नामाकरण गरेको राज्य कान्तिपुर थियो। कुरुक्षेत्रको कौरव र पाण्डव बीचको लडाईँमा 4 अक्षौहिणी सेनासहित एलम्बर पनि उपस्थित थिए, जुन कुरा श्रीकृष्णले चाल पाएर उनलाई भेटिहाले। युद्ध गर्ने मनसाय मात्र होला भनेको त उनले युद्ध हार्नेको पक्षमा लागेर लड्ने घोषणा श्रीकृष्णलाई सुनाए। कौरवको हार सुनिश्चित देखिसकेका श्रीकृष्ण अत्तालिए, किनकि कौरवको पक्षमा एलम्बर लागे पाण्डवको हार सुनिश्चित थियो। महादेवको अंश राजा एलम्बरलाई श्रीकृष्णले पनि हराउन सक्ने कुरा थिएन। त्यसैले छल गरी उनको शिर काटेर श्रीकृष्णले आकाशमा झुन्ड्याइदिए। यसपछि आकाशमै बसी एलम्बर महाभारत युद्ध हेर्न विवश भए। जब युद्ध समाप्त भयो तब मात्र एलम्बर कान्तिपुर फर्के। कान्तिपुरवासीले एलम्बरको वीरताको कदर गर्दै यहाँ अर्थात् एलम्बरको जात्रा शिर मात्रको मूर्तिलाई स्थापना गरी वर्षको एक दिन मनाउन थाले। अद्यापि भाद्र शुक्ल द्वादशीका दिनदेखि आश्विन कृष्ण चौथीसम्म कान्तिपुर स्थित वङ्ग टोलमा पूजा गर्ने चलन छ। आकाश भैरवका रूपमा राजा एलम्बरको शिर प्रसिद्ध छ। इन्द्र जात्राबारे अरू किंवदन्ती पनि उत्तिकै चर्चित छ। मर्त्यलोकमा एउटै मात्र मालीको बगैँचामा पारिजातको बोट थियो। समुद्र मन्थन गर्दा निस्केको तर कसैले वास्ता नगरेर छोडेको सो बोटलाई एकजना मालीले आफ्नो बगैँचामा लगेर रोपेका थिए। स्वर्गकी इन्द्रकी आमालाई पारिजात फुल निकै मन पर्थ्यो। उनलाई पूजा गर्नका लागि सो फुल अनिवार्य चाहिन्थ्यो, तर इन्द्रको बगैँचामा त्यो फुल थिएन। त्यसैले एक दिन इन्द्र पारिजात फुल चोर्न मर्त्यलोकको नेपाल मण्डल झरे। उनी फुल चोर्न आएको थाहा नहोस् भन्नका खातिर बादल पनि लुकेर आएका थिए। बादलमा लुकी लुकी उनी मर्त्यमण्डलको नेपाल मण्डलमा झरे। मर्त्यलोकमा कसैले फुल चोर्थेन। मालीले पारिजात चोर्न आएको थाहा पाएर तान्त्रिकहरू लगाई इन्द्रलाई तन्त्र विद्याले रुखमा बाँधिदिए। फुल चोर्ने इन्द्र स्वर्गको राजा भन्ने थाहा पाएर पनि चोर भएकाले जोसुकैलाई सजाय दिने निर्णय गर्दै उनको हात बाँधी सहरको परिक्रमा गराए। नेपाल मण्डलको न्यायप्रियतादेखि खुसी भएर इन्द्र ध्वजोत्थानका उत्सवमा प्रत्येक वर्ष आफू आफ्ना सम्पूर्ण देव गरिमासहित आएर भाग लिने वचनबद्ध भएर इन्द्रलोक फिरे। इन्द्रले पारिजात चोर्न आएको दिन भाद्र शुक्ल द्वितीया परेकाले त्यसै दिन प्रत्येक वर्ष आफ्नो वचन पूरा गर्न उनी प्रत्येक वर्ष स्वयं आए यस उत्सवमा सहभागी हुने जनविश्वास छ। लुचु महादेव, सुवर्णेश्वर महादेव। भक्तपुरमा अवस्थित शिवलिङ्ग आकारको लुचु महादेव अर्थात् सुवर्णेश्वर महादेवको मिथक हो। सुरुमा यस ढुङ्गाले जुन ढुङ्गा छोए त्यो सुन हुन्थ्यो। किंवदन्ती अनुसार धेरै अघि भक्तग्राम भक्तपुरको दक्षिणपट्टि एउटा गाउँमा ज्यादै मेहनती, इमान्दार तर गरिब किसान थियो। एक दिन ऊप्रति दया जागेर महादेवलाई उसलाई एउटा ठुलो ढुङ्गा दिएछन्।
त्यस ढुङ्गाले जे छोए पनि सुन हुने भएकाले होस गर्न भन्दै श्री महादेव अन्तर्ध्यान भएछन्। ढुङ्गा पाएर किसान र उसकै श्रीमती खुसीले गदगद हुँदै श्री महादेवलाई कोटी कोटी प्रणाम गर्दै धन्यवाद दिए। उनीहरू दिनानुदिन धनी हुँदै गए। उनीहरूको प्रगति देखेर गाउँका सारा मानिस चकित भए। किसानले बिना लोभ ढुङ्गालाई पूजा गरी हरेक हप्ता नित्य बिहान मन्दिर वरिपरिको ढुङ्गाका टुक्रा घरमा ल्याई श्री महादेवले दिएको ढुङ्गामा राख्दा तुरन्तै सुनमा परिणत हुन्थ्यो। एक दिन मन्दिरको पुजारी ब्राह्मणले किसानले पूजा गरिरहेको ढुङ्गाका टुक्रा बटुली लगेको देखे। शङ्का लागेर किसानलाई पछ्याउँदै उसको घरभित्र चियाएर हेरे। किसानले अर्को ढुङ्गामा ती ढुङ्गाका टुक्राहरू छुवाउँदै सुनमा परिणत गरेको देखे। आश्चर्य र ईर्ष्याले जलेका उसले सोही दिन उक्त ढुङ्गालाई चोरेर लग्यो। मन्दिर वरिपरिका ठुला ठुला ढुङ्गालाई सुन पाइने लोभले छुवाउँदै गयो। ती सबै सुन हुँदै गए। एक दिन उनको मनमा अत्यधिक लोभ जाग्यो। झन् धेरै सुन प्राप्त गर्ने लोमासो ढुङ्गालाई 5-6 टुक्रा बनाई धेरै ढुङ्गालाई छुवाउँदा गयो, तर सुन बन्न छोड्यो। पछि किसानको ढुङ्गा चोरेको थाहा पाएर गाउँलेहरूले उसलाई मन्दिरबाट लखेट्दा ढुङ्गा छोडेर भाग्यो। त्यही ढुङ्गा अहिले शिवलिङ्ग आकारको लुचु महादेव अर्थात् सुवर्णेश्वर महादेवका रूपमा प्रख्यात भएको विश्वास गरिन्छ। स्वन्ती लक्ष्मी पूजा। लक्ष्मी पूजा प्रचलनबारे नेवार समुदायमा बेग्लै लोककथा प्रचलनमा छ। एक दिन देशकी रानीले स्थान अघि कौसीमा फुकालेर राखेको चन्द्रहार कागले टिपेर उडाएछ। उड्दै जाँदा एक गरिब ज्यापुको घरको धुरीमा मरेको सर्प देखेछ। त्यसपछि चन्द्रहार त्यही छोडेर सर्प टिपेर उडेछ। घरको छानोमा चन्द्रहार पाएर गरिब ज्यापु निकै खुसी भएछन्। तर ज्यापुनीले त्यो हार घरमा राख्नै मानिनन्, बरु राजालाई बुझाउने सल्लाह दिएछन्। ज्यापु चन्द्रहार लिएर राजा कहाँ पुग्यो। रानीको हराएको हार भेट्टाउन राजा निकै खुसी भयो। बडो हर्षले ज्यापुलाई पुरस्कार स्वरूप केही माग्न लगाए। ज्यापुले स्वास्नीले सिकाएर पठाए झैँ बिन्ती गरेछ, महाराज, मलाई धन दौलत केही चाहिएन। महाराजबाट निगाह हुन्छ भने आज एक रातका लागि मेरा घरमा बाहेक राजदरबारसहित सहरभरि कसैको घरमा बत्ती नबाल्नु भनी उर्दी जारी गरी बक्स्योस्। माग अनौठो भए पनि राजाले लौ त्यस्तै गर्नु भनी राज्यभर उर्दी भिजाए। त्यस रात ज्यापुको छाप्रामा बाहेक देशैभरि अँध्यारो भयो, जुन दिन कार्तिक शुक्ल औँसी परेको थियो। राति धनधान्यकी देवी लक्ष्मी घुम्न आउँदा ज्यापुका घरमा बाहेक सबैतिर अँध्यारो देखिन्। ज्यापुनीलाई दीपावली सजाएर गच्छे अनुसार मिष्टान्न परिकार तयार पारेर स्वागतमा पर्खेर बसेकी पाइन्। धनकी देवी लक्ष्मी खुसी भई ज्यापुनीलाई उसकै घरमा स्थिर बस्ने वचन दिए। तब ज्यापु दिन दिन धनी हुँदै गयो। यो कुरा एक कान दुई कान मैदान हुँदै राजाको कानसम्म पुगेर त्यसै दिनदेखि कार्तिक शुक्ल औँसीको दिन देशभर दीपावलीका सजाएर लक्ष्मीको पूजा आराधना गर्ने परम्परा सुरु भएको किंवदन्ती छ।